शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म ह्रस्व दीर्घमा अभिनेत्री निता ढुङ्गानाको बुबाको भूमिका निर्वाह गरेका भारतीय कलाकार प्रदीप रावत काठमाडौँ आइपुगेका छन्। फिल्मले राम्रो ओपनिङ हासिल गरेपछि नेपाली दर्शकसँग भेट गर्न उनी श्रीमती कल्याणी साउथ अभिनेत्रीको साथमा आइतबार साँझ 7:45 बजे नेपाल एयरलाइन्सको विमानबाट काठमाडौँ ओर्लिएका हुन्। उनलाई फिल्मको टिमले त्रिभुवन विमानस्थलमा स्वागत गरेको थियो। विमानस्थलबाट प्रदीप सिधै कमलपोखरी स्थित बिग मुभिजतर्फ लागेका थिए। त्यहाँ उनले ह्रस्व दीर्घ हेरेका दर्शकहरूसँग साक्षात्कार गरेका छन्। उनी आफैले पनि फिल्म हेरेका छैनन्। हिजो आइतबार साँझ नै उनले दर्शकसँग बसेर फिल्म हेर्ने जनाएको छ। आज सोमबार बिहान पशुपतिनाथ मन्दिरको दर्शन गर्न लागेका उनले 4 दिने नेपाल बसाइको क्रममा विभिन्न हल पुगेर दर्शकसँग भेट गर्नेछन्। प्रदीप यसअघि फिल्मको छायाङ्कनका लागि गत पुसमा नेपाल आएका थिए। यसमा उनको महत्त्वपूर्ण भूमिका छ। उनको जेठी छोरीको भूमिकामा निता ढुङ्गाना छिन् भने कान्छी छोरीको भूमिकामा गरिमा शर्माले निभाएकी छन्। फिल्ममा प्रदीपलाई देवधामको आदर्श पात्रको रूपमा चित्रित गरिएको छ। पर्याप्त स्क्रिन स्पेस पाएको उनको अभिनय स्वाभाविक नै लाग्छ। प्रदीपले हिन्दी, तमिल, तेलुगु, भोजपुरी लगायत विभिन्न भाषाका फिल्महरूमा काम गरेका छन्। उनलाई दर्शकमा चिनाएको फिल्म भने गजनी हो। यसमा उनी नकारात्मक भूमिकामा देखिएका थिए। उनले साउथ स्टारहरू प्रभासदेखि अल्लु अर्जुनसम्मका फिल्महरूमा काम गरिसकेका छन्। उनले विभिन्न भाषामा गरी 150 बढी फिल्म गरेका छन्। ह्रस्व दीर्घले प्रदर्शनको 2 दिन शुक्रबार र शनिबार राम्रो व्यापार गर्यो। अझ शनिबार दर्शकको ठूलो उछाल देखियो। कम सोका कारण कतिपय हलबाट दर्शकहरू टिकट नपाउँदा घर फर्किन बाध्य पनि भए। केही हलले मध्यरातमा समेत फिल्म चलाए। 2 दिनमा फिल्मले 2 करोड ग्रस व्यापार गरेको वितरक कम्पनी ब्याङ्कटेस इन्टरटेनमेन्टले जनाएको छ। आइतबार पनि देशभर प्राप्त सोमा अकुपेन्सी सुखद देखिन्छ। तपाईँहरूले पनि निर्मात्री निता ढुङ्गानाको निर्माणमा बनेको फिल्म ह्रस्व दीर्घ हेर्नुभएको छ कि छैन र यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
फिल्ममा के छ? नारायणी हरि।